म सुनिबस्छु, म हेर्छु, क्षेत्रीय दलका सत्तासीन पार्टीका अध्यक्ष दाजुले थुप्रै कार्यक्रमतिर भनिरहेको सुन्छु, गोर्खाल्याण्ड कसले ल्याएको थियो र मैले बेचेँ, मैले बेचेँ भन्ने हुन्छ है। उहाँले थियो र गोर्खाल्याण्ड र मैले बेच्नु भन्नुहुन्छ है। उहाँले जहिले पनि प्रश्न उहाँले सामाजिक सञ्जालमा पब्लिकली जनतामाझ कसले मैले बेचेर भनेर चाहिँ यो प्रश्न सोधिने प्रश्न सायद उहाँले जनतामाझ नै राख्नु भएको होला र म जनता भएर पनि दिन्छु। दाजु, तपाईँले गोर्खाल्याण्ड बेच्नु भएको होइन। कुन मूर्खले भने तपाईँले गोर्खाल्याण्ड बेच्यो भनेर? होइन। तपाईँ व्यापारी हो र गोर्खाल्याण्ड बेच्ने होइन त। तपाईँले गोर्खाल्याण्ड कहिले पनि बेचेको छैन। तपाईँले बेचेको त शहीदको सपना हो बेचेको। तपाईँले शहीदको आहाल लरम्मै भएको भुइँभरि छरिएको रगत हो बेचेको। तपाईँले विधवाको सिन्दुर हो बेचेको। तपाईँले पुछेको सिन्दुर हो बेचेको। तपाईँले टुरा टुरी नानीहरूको भविष्य हो बेचेको। तपाईँले त्याग तपस्या र बलिदान हो बेचेको। तपाईँले टुङ्गोमा पुग्नु आँटेको आन्दोलनलाई डिस्क ब्रेक लगाएर बेच्नु भएको हो। तपाईँले गोर्खाल्याण्ड चाहिँ बेचेको होइन, तर गोर्खाल्याण्डसम्म पुग्ने अभियान र आन्दोलन चाहिँ पक्का बेचेको हो है। तपाईँ त ह्याप्पी हुनुहुन्छ होला नि त, होइन? होइन, तपाईँलाई भन्नुहुन्छ ह्याप्पी हुनुहुन्छ होइन, तपाईँकोमा धेरै राजनीतिक ज्ञान छ भन्नुहुन्छ। तपाईँ त ह्याप्पी किन नहुनु त, हुनै पऱ्यो नि होइन। गोर्खाल्याण्ड त परेजस ल्याउनु सक्नु भएन होइन, तर हाम्रो देश छोडेर अर्को देशमा गोर्खाल्याण्डको साटो ह्याप्पी ल्यान्ड त बनाउनु भएको छ नि त होइन। अनि त्यही भएर तपाईँ र तपाईँको नजिकको समर्थकहरू चाहिँ खुसी छ, ह्याप्पी छ, तर आम जनता ह्याप्पी छैन। आम जनताले अन्याय अत्याचार भोगाई खटिरहेको छ, खपिरहनु परेको छ होइन। चाहे त्यो बन्द चिया बगानमा किन नहोस्, चाहे त्यो सिङ्गना बगानमा किन नहोस्, चाहे त्यो बजारको गल्ली गल्लीमा सब्जी बोक्नेहरू किन नहोस् होइन, सबले नै भोगिरहेको छ। किनभने यहाँ छैन गोर्खाल्याण्ड, छैन नि त होइन। गोर्खाल्याण्ड त बेच्नु भएन नि, तर गोर्खाल्याण्डको मार्ग खोलिने बाटोहरू सबै बन्द गरेर बेचिदिनु भयो तपाईँले दाजु। सबै कुरो हिसाब किताब हुन्छ दाजु, इतिहास हेर्दै जानु होइन। श्री नरबहादुर भण्डारीको लाई सत्ता पल्टाउनलाई उसकै चेला जन्मे, अनि पवन कुमार चामलिङलाई उसको सत्ता पल्टाउनु उसकै नेता जन्मे, सुभाष घिसिङलाई उसकै चेला जन्मे। तपाईँलाई पनि जन्मेला, तपाईँलाई पनि जन्मेला। तर त्यस्तो नेता हामी जन्मनु दिँदैनौँ अब, किनभने त्यस्तो नेताले चाहिँ पैसा मात्रै हेर्छ। अब जातिलाई माया गर्ने, धार्मिक ज्ञान भाग्य उत्सर्ग दिनु सक्ने, दुःख पिर मर्का बुझ्न सक्ने भोलि मान्छेको जन्म हुन्छ अब दाजु। समय लाग्छ दाजु, पर्खनु दाजु, पर्खनु। तपाईँले त्यो बारम्बार केटी केटीलाई जस्तो गोर्खाल्याण्ड थियो र मैले बेचेँ, बेचेँ नभन्नु, राम्रो सोच्नु राति सुत्दा। गोर्खाल्याण्ड त बेचिनँ मैले, तर गोर्खाल्याण्डसम्म पुग्ने आशा भरोसाहरू बेचिदिएँ, त्याग र बलिदान बेचिदिएँ होइन, उत्सर्ग दिएका शहीदको सपनाहरू बेचिदिएँ मैले। मैले यसो गर्नु हुँदैन भनेर समय छँदा नै तपाईँले प्रायश्चित गरेर तपाईँ आफ्नो बाटो, धार्मिक बाटो लाग्नुहोस्, त्यो नै सबैको निम्ति राम्रो हुन्छ। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्याण्ड।